इजरायलमा मारिएका कञ्चनपुरका विपिन जोशीको महाकाली नदी किनारमा अन्त्येष्टि गरिएको छ। महाकालीको भोजेला घाटमा राष्ट्रिय सम्मानसहित उनको अन्त्येष्टि गरिएको हो। विपिन जोशीको सम्मानमा सशस्त्र प्रहरीले सलामी अर्पण गरेको थियो। उनको शव इजरायलबाट सोमबार दिउँसो काठमाडौँ ल्याइपुर्याइएको थियो। काठमाडौँबाट नेपाली सेनाको स्काई ट्रकबाट धनगढी र त्यहाँबाट कञ्चनपुरको भीमदत्त नगरपालिका 3 बाँसीस्थित घर पुर्याइएको थियो। विपिनको शव परिवारलाई हस्तान्तरण गर्न नेपालस्थित इजरायली दूतावासका अधिकारीहरू विपिनको घरसम्म पुगेका थिए। राति अबेर घरमा शव ल्याइ पुर्याइएकाले आज बिहान शवयात्रासहित महाकाली नदी किनारमा उनको अन्त्येष्टि गरिएको हो। 2 वर्षअघि अध्ययनको सिलसिलामा इजरायल गएका विपिन जोशीको हमास लडाकुको नियन्त्रणसँगै हत्या भएको थियो। 2 वर्ष अघि सुदूरपश्चिम विश्वविद्यालयको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिन इजरायल पुगेको एक महिनामै हमासको आक्रमणमा परेका थिए। हमास लडाकुहरू गाजा क्षेत्रबाट इजरायलमा प्रवेश गरी सन् 2023 को अक्टोबर 7 मा आक्रमण गरेका थिए। उक्त आक्रमणमा परी सुदूरपश्चिम विश्वविद्यालयका 10 विद्यार्थीको मृत्यु भएको थियो भने विपिनलाई बन्धक बनाइएको थियो। 2 वर्षसम्म विपिनको अवस्था अज्ञात रहेको थियो। तर इजरायल र हमासबीच हालै युद्धविराम भएपछि बन्धकहरूको रिहाई गर्ने क्रममा गत 27 असोजमा इजरायली सेनाले विपिनको सन् 2023 तिरै हत्या पुष्टि भएको सूचना इजरायल स्थित नेपाली दूतावासलाई दिएको थियो। नेपालको सरकारी समाचार एजेन्सी राष्ट्रिय समाचार समिति राससका अनुसार इजरायलले पठाएको फरेन्सिक परीक्षण रिपोर्टमा विपिनको टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख छ। तिहारको बेला विपिनको शव घर आइपुग्दा सन्नाटा छाएको छ। बहिनी पुष्पा यसपालि भाइटिकामा दाजुसित भेट हुने आशामा थिइन्। परिवारका सदस्य किशोर जोशीले भने लक्ष्मी पूजाका दिन विपिनको शव आँगनमा आइपुग्दा परिवार शोकमा डुबेको छ। बहिनी पुष्पाले दाईको निधनको खबरले आधिकारिकता पाएपछि घरमा तिहारका लागि तयार पारिएका सयपत्री फूल उखेलेर फालेकी छन्।